आफ्ना पूर्व गृहमन्त्रीहरूले बचाउन माओवादी केन्द्रले काङ्ग्रेस एमालेसँग सम्झौता गरेको खुलासा। के काङ्ग्रेस एमाले र माओवादीले सहमतीय सरकार बनाउने सरसल्लाह गर्दैछन् त? यसको पुरा जानकारी। एक्लियो राजसपा, राजसपाले आन्दोलन झन चर्काउने। माओवादीको सम्झौतापछि 2 सातामा खुल्यो संसद, फेरि मुद्दाविहीन बन्यो राजसपा, सडकमा जान पनि नसक्ने अवस्थामा भएको जिकिर। भिजिट भिसा प्रकरणमा छानबिन समितिबाट किन पछाडि हट्यो त माओवादी? कारण यस्तो, नागरिकप्रतिको दायित्व निर्वाह गर्न कटिबद्ध छु, गृहमन्त्री रमेश लेखक। माओवादीको युटर्न भिजिट भिसामा अग्नि सापकोटा साटेकै हो त? गल्यो माओवादी, गृहमन्त्रीको राजीनामा न छानबिन। गृहमन्त्री लेखकको जवाब, भिजिट भिसामा मेरो संलग्नता छैन, प्रतिशोध साध्नु जायज होइन। इरानी आक्रमणपछि इजरायलमा हाल 40 जना उपचाररत। इरानले गर्यो इजरायलमाथि ब्यालिस्टिक क्षेपास्त्रको आक्रमण पुष्टि। इजरायली रक्षा मन्त्रीको चेतावनी, इरानले रातो रेखा पार गर्यो। इजलास कक्षमा दुर्व्यवहार भएपछि सुरक्षा व्यवस्थामा निकै कडाई। इजलास कक्षमा भयो दुर्व्यवहार, अदालतमा सुरक्षा व्यवस्था कडा। यस्तो छ आजको मौसम। यस्ता प्रदेशमा हुँदैछ आज भारी वर्षा। उदयपुरमा करेन्ट लागेर एक किशोरीको ज्यान गयो। काङ्ग्रेस केन्द्रीय समितिको बैठक आगामी असार 15 गते बस्ने। आफ्ना पूर्व गृहमन्त्रीमाथि छानबिन हुने भएपछि रविलाई मैदान खाली छाडेर प्रचण्ड किन लागे त सत्ता पक्षतिर? यसको पुरा जानकारी। लेखकको प्रष्टीकरण, रविको किटानी जारी थियो, मलाई प्रतिशोध साधियो। बागलुङमा जीप दुर्घटना अपडेट, घाइते तथा मृतकको पहिचान खुल्यो। माओवादी एकाएक ब्याक हुँदा नाराबाजी गर्न संसदमा रासपा एक्लै पर्यो। राप्रपाले उभिएर दियो साथ। दुर्गा परसाई तिनकुने घटनामा 7 जना दिल्ली बजार कारागार चलान। 18 दिनसम्म संसद अवरोध गरेर जवाब दिने सत्ता पक्षसँग एकाएक मिल्यो माओवादी, कारण के हो त? सत्ता पक्षसँगको दुई बुँदे सहमति लास्टे कच्चा। माओवादी किन सधैँ छेपारो प्रवृत्ति देखाउँछ त? भिजिट भिसाको प्रकरणमा सम्बन्धमा सरकारसँग उदारो सम्झौता गर्ने पक्षमा छैनौँ, स्वर्णिम वाग्लेको जिकिर। गृहमन्त्रीको आरोप, मेरो विरुद्धमा रासपा कार्यालयमा नक्कली पीडित खडा गरेर उजुरी हालियो। पोखराको पर्यटन बस पार्कमा कालो नम्बर प्लेट निषेध, चर्कियो असन्तोष। अदालतमा परसाईको दावी, चरी जस्तै मारिदिन्छु भन्ने थाहा पाएपछि ज्यान जोगाउन भारत भागे। माओवादीले खुट्टा झिकिसकेपछि मधेसी मोर्चाले भन्यो भिजिट भिसा प्रकरणको छानबिन हुनुपर्दछ। सांसद मनिष झाले भने आफ्ना नेता रवि लामिछानेलाई दिल्ली बजार कारागारबाट आउन दिएन। इरानद्वारा इजरायलमाथि मिसाइल प्रहार, झन चर्किँदै लडाई। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको मागबाट प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र एकाएक पछाडि हटेको छ। 11 दिनसम्म अवरुद्ध भएको प्रतिनिधि सभाबाट सञ्चालन आएको छ, तर दुईवटा विपक्षी दल रासपा र राप्रपाले भने विरोध जारी राखेका छन्। रासपा र राप्रपा अवरोधकै बीचमा सभामुख देवराज घिमिरेले बैठक सञ्चालनमा ल्याएका हुन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेसँग दुई बुँदे सहमति गरेपछि सभामुख देवराज घिमिरेले अन्य विपक्षीको विरोधका बीच सदन सञ्चालन गरेका छन्। यससँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका भिजिट भिसा विदेश जाने नागरिकबाट हुँदै आएको गैर कानुनी असुलीको विषयलाई लिएर प्रतिपक्षी दलहरूले अवरोध पुर्याएका कारणले संसद अवरुद्ध हुँदै आएको थियो। गत जेठ 6 गते भिजिट भिसा प्रकरणमा अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएपछि नेकपा माओवादी केन्द्रसहितका विपक्षी दलहरूले गृहमन्त्रीको समेत संलग्नता रहेको आरोप लगाउँदै राजीनामा मागसहित 13 गतेदेखि बैठक अवरुद्ध गर्दै आएका थिए। गृहमन्त्रीको राजीनामा र छानबिन समिति उनीहरूको बटम लाइन थियो, तर उनीहरूको मागमा सत्तापक्ष सहमत हुन सकेन। विपक्षी दलहरूले सरकारलाई दबाब दिन प्रतिनिधि सभा अवरुद्ध मात्र गर्न संसदीय समितिदेखि सार्वजनिक कार्यक्रममा पनि चर्को विरोध गरे, तर अन्तिममा आएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी गृहमन्त्री लेखकको राजीनामाबाट पछाडि हटेका छन्। आफ्ना नेताहरू पनि पर्न सक्ने सम्भावना देखेपछि पछाडि हटेको जिकिर गरिएको छ।
13 जेठदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक सहज ढंगले सञ्चालन गर्ने उद्देश्यका साथ शुक्रबार सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले र संसदको प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले दुई बुँदे सहमति गरी भिजिट भिसाको नाममा भएको भनिएको मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र यसबारे संसदीय छानबिन समिति गठनको मागबाट युटर्न हुँदै माओवादी दुई बुँदे सहमति गर्न राजी भएको छ। उक्त सहमति सत्तापक्ष र विपक्षका बीच भएको भनिएको छ भने दुई बुँदे सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौला र विपक्षी दलको तर्फबाट माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेको जनाइएको छ। एमाले र माओवादी केन्द्रले प्रतिनिधि सभा बैठक सञ्चालनका लागि दुई बुँदे सहमति गरी जसमा भिजिट भिसा र अध्यागमन सम्बन्धी विषयमा अख्तियारको अनुसन्धानमा सहयोग गर्ने उल्लेख गरिएको छ। सहमतिपछि रासपा र राप्रपाले भने उक्त सहमति अपूर्ण भएको भन्दै विरोध जारी राखे। गृहमन्त्रीको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध गरे। माओवादीभित्र दुई बुँदे सहमतिप्रति असन्तुष्टि देखिएका छन् भने राप्रपाका सांसदले यो अग्नि सापकोटाको मुद्दा मिलाउनका लागि गरिएको आरोप लगाएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार प्रसार विभाग प्रमुख पूर्ण बस्नेतले नेकपा माओवादी केन्द्रले आफ्नो पहिचान गुमाएको बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेर सदन अवरुद्ध गर्दै आएको र गृहमन्त्रीको राजीनामाबाट पछाडि नहट्ने भनिरहेको माओवादीले एकाएक शुक्रबार सरकारसँग दुई बुँदे सम्झौता गरेपछि बस्नेतले माओवादीले सक्दा सत्ताको लागि र नसक्दा सत्ताबाट स्वार्थपूर्तिका लागि सबैसँग पालै पालो सम्झौता गर्दा गर्दै आफ्नो अस्तित्व र पहिचान गुमाएको टिप्पणी गरेका हुन्। उनले पनि माओवादी एकथान पार्टी भन्दा पनि मुलुक रूपान्तरणको अभियान र आन्दोलन हो भन्ने मान्छेहरूलाई लाग्थ्यो। कुनै बेला झोत्रे झात्रे परेको माओवादीसँग ठूला ठूला सामन्ती भनिनेहरू पनि सतर्क हुन्थे। विडम्बना माओवादीप्रति जनताको विश्वास र माओवादीसँग अन्य दलहरूबीच अन्तर दुवै अब बाँकी रहेन। माओवादी अब पार्टीभित्र नवसामन्तवादको प्रवर्धन गर्दै सत्ता पक्षसँग आत्मसमर्पण र सौदाबाजीमा आफ्नो अस्तित्वलाई खोजी गर्न थालेको उनले आरोप लगाएका छन्। त्यस्तै उच्च अदालत जनकपुर स्थायी इजलास वीरगञ्जका न्यायाधीशमाथि इजलासको कक्षमै दुर्व्यवहार भएपछि पर्सा प्रहरीले अदालत परिसरमा सुरक्षा व्यवस्थालाई कडाई बनाएको छ। 14वटै न्यायाधीशहरूको व्यक्तिगत सुरक्षामा खटिएका PSO र अन्य सुरक्षाको लागि खटिएका सुरक्षाकर्मी समेत परिवर्तन गरेर सुरक्षा व्यवस्थालाई कडाई गरेको छ। यहाँका न्यायाधीश दुई डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि इजलास कक्षमा नेकपा बहुमतका 3 कार्यकर्ताले बिहिबार दिउँसो करिब 4 बजे इजलास कक्षमै दुर्व्यवहार गरेका थिए। पार्टीको कार्यकर्ता भन्ने सिराहा गोल बजारको गर्भु महतो, सर्लाही बर्थवाका पदम बहादुर मगर र प्युठानका किशोर कुमारलाई प्रहरीले अदालत परिसरबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख गौतम मिश्रले न्यायाधीशमाथि दुर्व्यवहार गर्नेलाई जिल्ला अदालत पर्सामा म्याद थप गर्नका लागि शुक्रबार पठाएको जानकारी दिनुभयो। खाजा खाने बहाना बनाएर अदालतभित्र छिरेका उनीहरूले मौका छोपेर न्यायाधीशमाथि दुर्व्यवहार गरेका रहेछन् उनले बताएका छन्। उता बागलुङको ढोरपाटन नगरपालिका 5 अस्तुमा हिजो बेलुका भएको जीप दुर्घटना भई 2 जनाको ज्यान गएको छ। दुर्घटनामा ढोरपाटन नगरपालिका 2 का 70 वर्षीय नरबहादुर कार्की र 75 वर्षीय भीमकुमारी बुढाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा जीप चालक 27 वर्षीय गोविन्द थापासहित 14 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक केशव थापाले जानकारी दिनुभएको छ। घाइते सबैको बुर्तिबाङ प्रादेशिक अस्पतालमा उपचार भइराखेको छ। बुर्तिबाङ बजारबाट ढोरपाटन नगरपालिका 5 चौरुमको लागि छुटेको लुम्बिनी प्रदेश 01001 च 1775 नम्बरको जीप दुर्घटना भएको छ। जीपमा चालकसहित 16 जना रहेका थिए। त्यस्तै हाल देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रको थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश र बागमती प्रदेशका केही स्थानहरूमा साथै मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा थोरै स्थानमा, बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति भने देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको थोरै स्थानमा, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही स्थानहरू तथा बाँकी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद मनिष झाले आफ्ना नेता रवि लामिछानेलाई दिल्ली बजार कारागार आउन नदिएको बताएका छन्। प्रतिनिधि सभामा सांसद झाले राजनीतिक प्रभावमा आफ्नो नेताको चाहना पुर्याउन नदिएको बताएका हुन्। तपाईलाई थाहा छ सभामुख महोदय, हाम्रो त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो। राजनीतिक प्रभावमा झाले भनेका छन्। सहकारी बचत रकम अपचलनको मुद्दामा रूपन्देही कारागारको थुनामा रहेका लामिछानेले दिल्ली बजार कारागारमा आउन चाहेका थिए। लामिछानेको चाहनापछि कारागार प्रशासनले प्रक्रिया पनि अगाडि बढाएको थियो, तर राजनीतिक प्रभावका कारणले कारागार सरुवाको निर्णय कार्यान्वयन नभएको सांसद झाले दावी गरेका छन्। अस्तिसम्म दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारको विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँग नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि राजसभाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने बेग्लै बहस होला, तर राजसभाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा माग मात्र गरेको थिएन, उसको मुद्दा उठाएको थियो। राज्य संयन्त्रको विभिन्न गृहको कब्जाका विरुद्धमा उसले बोलेको थियो। जब राजसभा बोल्दै गयो, माओवादीका लागि पनि असहज बन्दै गयो। राजसभाले युवा जोश देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसला आउँदै गरेको लिखित पाठसँग डर थियो। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिबी घोटालाको फाइल खोलिदिने भए थियो, अथवा बजेट समयमा पारित नभई आफ्ना कैयौं कार्यकर्ता भोकै मर्ने चिन्ता थियो। अझ योभन्दा पनि बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्का पत्ता तल बितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै पस्न मन लाग्छ। नयाँ दल नयाँ जोस र जाँगरसहित आएको राजसभा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठको 40 डिग्रीको घाममा पंखा नचल्ने गरी गरिएको लोड सेटिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अपशोधित पानी अनि आधारभूत सुविधा पनि भएको कारागारको टहरामा नभएको कारागारको टहरामा हुलिएको छ। यो पंक्तिकारले पहिलादेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड सामेल छन्। बाहिर आएका रविका समर्थकहरूले ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने, तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र कुनै अनौठो कृत्य होइन, यो उनको पुरानो चलन नै हो। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीको निम्ति हो। काङ्ग्रेस, एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पछि पहिला लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस एमालेमा फर्किने सम्भावना छैन। त्यसको मत अब एकल हकदार राजसपा मात्र हो। राजसपाको जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो यहाँ रवि लामिछाने छ। रवि लामिछाने पहिलो पटक चुनाव लड्दा नै देशभरिबाट 11 लाख भन्दा बढी मत घन्टीमा खस्यो। जनताले घन्टी बजाए, प्रचण्डका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्ध प्रचण्डको षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिकियो, चिताउनमा जनताले दिएको जनादेशलाई सर्वोच्च आदेशबाट खरानी पारियो। रविको राजनीति केही सिद्धाउन खोजिएको थियो तर सिद्धिएन, झन बलियो बनेर आए उनी। उपनिर्वाचनमा उनले आफू जितेनन्। प्रचण्ड शेरबहादुर देउवाको साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेलाई जिताए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राजधानीको मुद्दा उचालियो, कहिले सहकारीको, अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दैछ कि रविलाई अब जेलमै सडाइँदैछ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यहाँ सोझो अर्थ के हो भने काङ्ग्रेसदेखि एमाले माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च हो। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र गर्ने, कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आर्जु राणा निर्देशित लेखक प्रशासनले अटेरी गरेको छ र यही षड्यन्त्रका बीच गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000को ज्यान मारेकाहरू खुलेआम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद चाखिरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्। तर जनताको मुहार फेर्ने तर अवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिको लागि घन्टी उठाएका रविलाई काल कोठरीमा कोचिएको कोचियै छ। यस प्रकारको षड्यन्त्रका नायकहरूलाई जनताले राम्ररी चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लँदो भेल अब कसैले रोक्न सक्नेवाला छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट संकेत देखिएको छन्। अहिले त सत्तामा हुनेहरूलाई रविले एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको पनि मुख थुन्नु परेको छ। पक्राउ विरुद्ध पक्राउ पुर्जी जारी गरेर मात्र भएको छैन, देशको मन्त्री स्वयंले पत्रकारलाई फोन गरेर आफै धम्काउनु परेको छ। सत्ता जोगाउन आफू जोगिने र हदसम्म ओर्लिनु परेको। अब भन्नुहोस्, नक्कली भुटानी शरणार्थी र भिजिट भिसामा मान्छे बेच्ने गिरोहको हालत कस्तो भइसकेको होला। अब प्रचण्ड समेत बिना शर्त सत्ताको पाउमा साष्टाङ्ग दण्डवत गर्न पुगेपछि मैदान पुरै खाली रवि लामिछानेको भएको छ। त्रिदलीय सिन्डिकेटबाट मुलुकले भोग्नु परेको भुक्तमानको हिसाब अब रविले देखाउने अवस्था आएको छ।
पूर्व सञ्चारकर्मी रवि लामिछानेले खोलेको दल रासपा फेरि मुद्दाविहीन बनेको बताइएको छ। पार्टी गठनको 6 महिनामै 21 सिट जितेर चौथो शक्ति बनेपछि सत्तामा पुगेको रासपा गत वर्ष असारदेखि विपक्षमा रहेको छ। सत्तामा छँदा रवाफमा रहेको रासपाका नेताहरू अहिले छिन्न भिन्न भएको बताइएको छ। प्रतिपक्षमा पुग्दा रासपा झन्झन ओह्रालो लागेको बताए पनि जनताको साथ भने भरपूर रूपमा पाएको छ। पार्टी सभापति रवि लामिछाने ठगीमा गत कार्तिकमा पक्राउ परेपछि रासपाले 6 महिनासम्म सोही मुद्दा बनायो। एउटा होइन चारवटा जिल्लामा सहकारी ठगीमा संलग्न भएको र मुद्दा चल्दा पनि सरकारले राजनीतिक प्रतिशोध साधेको भनेर भनियो फैलाएको राजसपाका नेताहरू यतिखेर चुप हुन पुगे जब उच्च अदालत तुलसीपुर बुटोल इजलासले सुप्रिम सहकारीमा पूर्वपक्षका लागि थुनामा पठाइदियो। गत चैत्रबाट पूर्वपक्षका लागि रवि थुनामा पुगेपछि राजसपाले विरोध गरे पनि अदालतमाथि सिधै प्रश्न गर्ने हिम्मत राख्न सकेन, बरु सरकारमाथि भने प्रश्न उठाइरहेको थियो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको सेटिङमा भिजिट भिसामा ठगी मानव तस्करी हुने गरेको खुलेपछि राजसपा एकाएक तात्यो, किनकि अख्तियारले नै छापा मार्नुका साथै तत्कालीन प्रमुख तीर्थराज भट्टराईलाई 24 घण्टा हिरासतमा लियो। गृहमन्त्री रमेश लेखकको सचिवालयका कर्मचारी नै अनुसन्धानमा परेर माओवादीको साथ पाउँदा राजसपाले पनि गृहमन्त्रीको राजीनामा मात्र मागेन, संसदीय छानबिन समिति पनि मागिरह्यो। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेसँग दुई मुद्दे लुसुक सम्झौता सहमति गरेपछि जिल्ला परेको रासपा अहिले एक्लिएको छ। भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सहयोग गर्ने र अध्यागमन कार्यालयमा विगतदेखि देखिएका समस्याहरूलाई अध्ययन छानबिन गर्ने सहमतिमा हस्ताक्षर गरेर शुक्रबारबाट संसद सुचारू गरिएको छ। रासपाको अवरोधको बीचमा सदन चलेको छ, तर जेठदेखि अवरुद्ध संसद 30 जेठमा खुल्यो। तर संसद सञ्चालन हुनुअघि माओवादी केन्द्र अप्रत्याशित लचकता राजनीतिक वृत्तमा चासोको विषय बनेको छ। एमाले र माओवादी केन्द्रका प्रमुख सचेतकहरू बीच दुई बुँदामा हस्ताक्षर भएको केही समयपछि संसदको गतिरोध अन्त्य भयो। त्यसरी संसद खोलिए पनि भिजिट भिसा प्रकरणमा प्रमुख आवाज उठाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहमतिमा समेटिएन। त्यसैले यो सहमति संसद खुलाउने राजनीतिक सौदाबाजीको एउटा रणनीति मात्र भएको प्रश्न उठ्न थालेको छ। सहमतिको पहिलो बुँदामा भिजिट भिसा र अध्यागमन सम्बन्धीको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको उल्लेख गरिएको छ। सरकारले त्यसमा आयोगलाई आवश्यक सहयोग गर्ने भनिएको छ, त्यो त नभने पनि गर्ने विषय रहेको छ। दोस्रो बुँदामा अध्यागमन भिजिट भिसा प्रकरणसँग सम्बन्धित दीर्घकालीन समस्या समाधानका लागि अध्ययन छानबिन र नीतिगत तथा संरचनागत सुधारमा पहल गर्ने प्रतिबद्धता जनाइएको छ। तर सहमतिको भाषा कूटनीतिक रहेको छ। यसले न त गृहमन्त्री रमेश लेखकको जिम्मेवारीको स्पष्ट लेखाजोखा गर्छ, न त रासपाले उठाएको संसदीय छानबिन समितिको माग सम्बोधन गर्छ। यही कारण संसद सञ्चालन भए पनि प्रतिपक्षी दल रासपा र राप्रपाले सहमतिले अस्वीकार गर्दै आलोचना गरेका छन्। राप्रपाका नेताहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्री प्रचण्डलाई आक्रोशित ढङ्गबाट दोष नलाए पनि माओवादी केन्द्रप्रति गम्भीर असन्तुष्टि देखिएको छ। राजनीतिक समीकरणले देखाउँछ कि माओवादीको यो लचकता आकस्मिक होइन। सुरुमा गृहमन्त्री लेखकको राजीनामा माग गर्दै आक्रामक देखिएको माओवादी केन्द्र पछि सदनमै नरम भयो। नेपाली काङ्ग्रेससँगको निरन्तर छलफलपछि माओवादीको अडान उल्लेखनीय परिवर्तन आयो। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको सक्रियतामा प्रधानमन्त्री प्रचण्डले राजीनामा र संसदीय छानबिन समिति दुवै माग फिर्ता गरे। यसबीच एकीकृत समाजवादी यस पनि माओवादीको अडान परिवर्तनमा सहायक बन्यो। यसका अध्यक्ष माधव कुमार नेपाल स्वयं गृहमन्त्रीको राजीनामा मागको विपक्षमा रहेका थिए। सत्ता गठबन्धनतर्फको बाटो खोल्न प्रचण्डले भिजिट भिसा प्रकरणलाई नरम व्यवहार देखाउने अवसरको रूपमा प्रयोग गरेका छन्। तर माओवादीले यो रणनीति उल्टन नसक्ने खतरा उत्तिकै छ। उनी विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको समय माओवादी र काङ्ग्रेससँग उनको संवाद बाक्लिएको देखियो। त्यसका कारणले देउवा, प्रचण्ड र नेपालबीच विश्वासको त्रिकोणीय सम्बन्ध बलियो बनाउने प्रयास भएको स्पष्ट देखिएको छ। त्यसैले संसद सञ्चालनलाई लिएर माओवादी लचकता सरकार बचाउने भन्दा पनि सत्ता समीकरण पुनर्संरचना गर्ने रणनीतिको अंश हो भन्ने विश्लेषण हुन थालेको छ। भिजिट भिसा प्रकरणमा माओवादीले गृहमन्त्री लेखकलाई जोगाउन मात्र नभएर आफ्ना पूर्व गृहमन्त्रीहरूलाई जोगाउने पनि प्रपञ्च रहेको छ। जुन ढङ्गमा व्यवहार गरेको आरोप उठेको छ। लेखकले राजीनामाको मागबाट पछाडि हट्नु, संसदीय छानबिन समितिको औपचारिक माग नगर्नु यही आशयको संकेतको रूपमा प्रष्ट देखिएको छ। अब अर्को खेल प्रचण्डको सत्ता रणनीति घुम्ने दिशामा पुगेको देखिएको छ। त्यस्तै इरानले इजरायलमा ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। इरानी आक्रमणका कारणले इजरायलको जेरुसेलुममा विस्फोटन सुनिएको र तेल अभिभमा कालो धुवाँ देखिएको बीबीसीका समाचारदाता आयोन बेल्सनले बताए। प्रतिशोधात्मक हमलापछि इजरायली अस्पतालमा 40 जनाको उपचार भइरहेको छ। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। इरानको इस्लामिक क्रान्तिकारी गार्डको तर्फबाट जारी विज्ञप्तिमा उनीहरूले इजरायलका सैन्य केन्द्र र एयरबेससहित दर्जनौमा लक्ष्यमा हमला गरेको बताइएको छ।
करिब 2 साता निरन्तर संसद अवरोधमा प्रमुख प्रतिपक्षी भूमिका खेलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र एकाएक आफ्नो अडानबाट पछाडि हटेको छ। उसको भूमिकामाथि अनेकौं प्रश्न उठेको छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा मार्फत मानव तस्करी गरेको आरोप लागेपछि गत जेठ 13 गतेदेखि माओवादी राप्रपा र रासपा लगायतका प्रतिपक्षी दलले उनको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएका थिए। तर शुक्रबार एकाएक प्रमुख प्रतिपक्षी दल माओवादी आफ्नो अडानबाट पछाडि हटेर सदन सुचारू गर्न सहमत भएको छ। कतिपयले यसलाई सरकारसँगै अघोषित सौदाबाजी गरेको आरोप समेत लगाएका छन्, तर यसको अन्तर्य अर्कै रहेको पाइएको छ। आफ्नै दलको पूर्व गृहमन्त्री समेत माथि पनि छानबिन गर्ने चेतावनी प्रधानमन्त्री केपी ओलीले दिएपछि माओवादी पछाडि हटेको स्रोतले जनाएको छ। माओवादी आफ्नो पूर्ववत अडानबाट पछाडि हट्नुको मुख्य कारण आफ्नो दलका पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ र शक्ति बस्नेतमाथि समेत छानबिन गरिने चेतावनी प्रधानमन्त्री ओलीले दिएपछि माओवादीले संसद खोल्न तयार भएको स्रोतको दावी रहेको छ। माओवादीबाट गृहमन्त्री बनेका यी दुईको पालामा पनि भिजिट भिसामा उल्लेखनीय मानिस विदेश गएको तथ्याङ्क सार्वजनिक भएको छ। अझै श्रेष्ठमाथि त भिजिट भिसा प्रकरणको अनुसन्धान गरिरहेको काबिल प्रहरी अधिकृत बीचमै सरुवा गरेको स्वयं ती प्रहरी अधिकृतले आरोप लगाएका थिए। नेपाल प्रहरीको तत्कालीन अनुसन्धान अधिकृत रहेका पूर्व डीआईजी गोविन्द पन्थीले भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको अनुसन्धानमा संलग्न हुँदा तत्कालीन गृहमन्त्री श्रेष्ठले सरुवा गरेको दावी गरेका छन्। शुक्रबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समक्ष यही विषय उठाएका प्रधानमन्त्री केपी ओलीले सबैको छानबिन गर्न तयार हो भन्दै प्रश्न गरेका थिए। त्यसपछि प्रचण्डले बीचको बाटो रोजौँ भन्दै सदन सुचारू गर्न सहमत भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रचण्ड कहाँसम्मका गए गुज्रेका मानिस हुन् भन्ने यहाँबाट पनि हेर्न सकिने अवस्था रहेको छ।